नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर सूर्यराज आचार्य। उहाँ विकासविद हुनुहुन्छ, पूर्वाधारविद, विवेकशील साझा पार्टीका प्रवक्ता पनि। उहाँसँग आज म केही तथ्याङ्क र केही आँकडाका आधारमा नेपालको विकाससँग सम्बन्धित अर्थात् जनआकाङ्क्षालाई सम्बोधन गर्न यो परिवर्तित तस्बिरले सम्भव छ कि छैन होला भन्ने विषय काहीँ न काहीँ केही तथ्याङ्कलाई समेत प्रस्तुत गरेर म आम दर्शक सामुन्ने उहाँसँग प्रस्तुत हुनेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
अब म सिधै विषयमा कसरी प्रस्तुत हुन चाहेँ भने
हजुर
जनआकाङ्क्षा बहुत ठुलो छ।
हजुर
यो सरकार चान्चुने सरकार होइन, किनभने लामो समय काङ्ग्रेसले राज गर्यो, त्यसकारण काङ्ग्रेसबाट सम्भव भएन है। कम्युनिस्ट पनि एकपटक परीक्षण गरौँ न त भन्ने काहीँ न काहीँ त्यो जनआकाङ्क्षा प्रतिबिम्बित भएको हुन सक्छ।
हजुर
दुई तिहाई बहुमत यो सरकारलाई प्राप्त छ।
हजुर।
सरसर्ती म केही एउटा आँकडा र केही तथ्याङ्क यहाँसँग प्रस्तुत गर्छु। झन्नै झन्नै यो सरकारले वार्षिक प्रस्तुत गर्ने बजेट 11 खर्बभन्दा अलिअलि बढी, खर्ब 11 खर्बभन्दा अलि बढी, आगामी बजेट 13 देखि 15 खर्बको सम्म प्रस्तुत हुन सक्ने त्यस्तो अनुमान गरिएको छ।
खर्ब, हजुर
13 नाग्न गाह्रो छ, 15 गर्यो भने त्यो पुरा हुँदैन है भनेर भन्छ।
हजुर हजुर
एक, नेपालको जति आम्दानी छ, आन्तरिक आम्दानीको राजस्वबाट जो नेपालले प्राप्त गर्छ, जो नेपाल सरकारले उठाउँछ, 8 खर्ब 31 अर्ब, यो सबै चाहिँ केमा जाँदो रहेछ भने तलब, सुविधा, भत्ता, दौडधुप, मन्त्री, नेताजीहरूका यी सबैमा, अर्थात् चालु खर्च जति हाम्रो जति पैसा हाम्रो देशको उठ्छ त्यो सबै त्यसैमा स्वाहा हुँदो रहेछ।
हजुर हजुर। गाडी, इन्धन। हजुर हजुर
11% फेरि सामा ब्याज तिर्नुपर्ने छ, ऋणै ऋणमा हामी रहेछौँ, अनेकौँ अनेकौँ ऋण।
हजुर
11% चाहिँ हामीले यो बजेटको लगभग सामा र ब्याज गरेर हामी तिर्नुपर्ने रहेछ।
हजुर
हाम्रो वैदेशिक सहायता घट्दो क्रममा रहेछ, यसपटक कमिटमेन्ट पनि छैन र त्यसैले विदेशबाट सहयोग आउने सम्भावना असाध्यै क्षीण छ, त्यसकारण सङ्कटमा जान सक्छ है भन्ने दृष्टिकोण रहेछ। डाक्टर युवराज खतिवडा अर्थमन्त्री, अब पश्चिमाहरूले पत्याएको मान्छे त भन्छन्, तर बडा अप्ठ्यारो स्थितिबाट उनी गुज्रने सम्भावना छ भन्छ।
हजुर हजुर हजुर
अब हामी कहाँ विकासमा लगानी, जो हामी विकासको आकाङ्क्षा जो नेपाली जन राख्छन्, 23% लगभग त्योभन्दा छैन विकासमा लगानी टोटलको।
हजुर हजुर हजुर
यसरी हेर्दाखेरि हामी बडा अप्ठ्यारो अवस्थामा छौँ। नेपाली जनको त्यो विकासको आकाङ्क्षा पनि पुरा हुन सक्दैन, मुलुकले थेग्न पनि सक्दैन।
हजुर हजुर
उद्योग धन्दाको कल्पनै नगरौँ, किनभने जति आम्दानी हुन्छ सबै तलब खर्च यस्तै यस्तैमा फुर्तीफार्तीमा जान्छ, गाह्रो छ है भन्ने केही तथ्याङ्क र आँकडा मैले प्रस्तुत गरेँ।
हजुर।
यहाँ विकासविद, पूर्वाधारविद, म अरू विषय क्रमशः उठान गर्छु कि हाम्रो सम्भव छ विकास कसरी बताइदिनुहोस् त। ल यहीँबाट सुरु गरेँ कृपया।
अब यो यसरी भनौँ, यहाँले जुन यी आँकडाहरू प्रस्तुत गर्नुभयो, यी आँकडाले के देखाउँछ भने हाम्रो विकासको लय जो हाम्रो राजनीतिक नेतृत्वहरूको भाषणमा जे भन्नुहुन्छ अथवा हाम्रा योजनाकारहरूले अहिले नै अब यो 15औं पञ्चवर्षीय योजना चाहिँ तर्जुमा हुने क्रममा छ, अनि त्यसमा भएका र तपाईँले देखाउनु भएका यी एकदमै यो चाहिँ तथ्यगत आँकडाहरू जुन भयो त्यो सङ्गति मिलेको छैन त्यसमा। र यसमा मूलत के भने हामीले केही दशक अगाडिदेखिबाट यहाँले महत्त्वपूर्ण एउटा जुन पोइन्ट उठाउनुभयो, जुन सरकारी बजेटको अर्थमा भन्नुहोस् अथवा हाम्रो कुल ग्राहस्थ उत्पादनकै प्रतिशतको पुँजीगत खर्च अथवा चाहिँ लगानी भन्नुहोस्, त्यो दुवैमा हाम्रो जनताको जुन विकासको आकाङ्क्षा हो त्यो आकाङ्क्षालाई सम्बोधन गर्ने किसिमको हाम्रो अर्थतन्त्रका ती सूचकहरू त्यतातिर लक्षित छैनन् ती चाहिँ। र त्योभन्दा पनि अझ गम्भीर कुरा के हो भने यी आँकडाहरूलाई हामी जुन योजनाको तहमा भन्दाखेरि प्रस्थान बिन्दु भन्छौँ, ल ठिकै छ, अहिलेसम्म त हाम्रो एउटा लामो समयसम्म राजनीतिक अस्थिरताबाट देश गुज्रो, पटक पटकका व्यवस्था परिवर्तन, संविधान परिवर्तनमा जनताहरूले धैर्य गरे यो चाहिँ।
तर अब जनताहरूले तपाईँले सामान्य जनतामा यस्ता यी बृहत अर्थशास्त्रका यी सूचक र आँकडाहरू बुझ्न आवश्यक पनि छैन, बुझ्ने पनि सम्भव पनि हुँदैन। तर जनताको आकाङ्क्षा के हो भने दैनिक जनस्तरमा एउटा रोजगारीको लागि उनीहरूका सामान्य आकाङ्क्षा छन्, ठुला नेपालीहरूको आकाङ्क्षा छैन। हामी अखबारमा पढ्छौँ, एउटा बाटो ठिकठाकसँग जाम नभइकन राम्रो बनिदिएछ भने नेपालीलाई खुसी हुन पनि गाह्रो छैन। तर यी आँकडाहरूले के देखाउँछ भने त्यो एउटा सामान्य जनताका आकाङ्क्षा सम्बोधन गर्नको लागि पनि यी सूचकहरूले हामी सही बाटोमा भएको सुनिश्चितताले देखाउँदैन। र अझ त्योभन्दा पनि गम्भीर कुरा जुन यहाँले भन्नुभयो, हाम्रो बजेटकै लगभग हाम्रो राजस्वको लगभग सबै नै हाम्रो साधारण खर्चमा खर्च हुन्छ, विकास बजेट खर्च गर्न सकेका छैनौँ। यहाँले भन्नुभयो हो, दाता राष्ट्रहरू उहाँहरूले नेपाल अझै विकासित देश छ, हामीले एउटा राम्ररी मार्केटिङ गर्न सक्दा हाम्रो आवश्यकता देखाएर के सुनिश्चितता पनि तपाईँहरूले दिएको अनुदान होस् अथवा ऋण होस् त्यसलाई हामीले उत्पादकत्व क्षेत्रमा यो देशलाई विकास गर्ने क्षेत्रमा लग्न सक्छौँ भन्ने प्रतिबद्धता, त्यो के भने सुनिश्चितता सहितको प्रतिबद्धता त्यो देखाउन पनि सकेको छैन। भर्खर लगानी सम्मेलन तामझामका साथ तारे होटेलमा गऱ्यौँ, तर त्यो लगानी सम्मेलनको एक दुई हप्ता नबित्दै अखबारमा हामीले के पढ्यौँ, अङ्ग्रेजी अखबारहरूले पनि लेखे, के पढ्यौँ त प्रधानमन्त्री कार्यालय समेत व्यक्तिको नाउँमा सर्यो। त्यो त लगानीकर्ताले पनि त्यो अखबार त पक्कै पढ्छन्। र यस्तो देशमा जुन अन्धेर नगरी चौपट राजा टकासेर भाजी टकासेर खाजा भन्ने बङ्गाली नाटककारको एउटा नाटक छ, त्यसैले यी कुराहरूमा सङ्गति मिलेको छैन, लय मिलेको छैन। र त्यसैले अब यसमा के हो भने अब राजनीतिक नेतृत्व, हाम्रा योजनाकारहरू, नागरिक समाज, बुद्धिजीवी, हामी सबैले यी कुराहरू जसरी यहाँले यी यस्ता अब यो एउटा भन्नुहोस् न पत्रकारकै हिसाबबाट यहाँलाई घोचेर नै बुझ्ने हिसाबले यी सङ्गति नमिलेका तथ्याङ्कहरू ए हजुर बुझ्नु एकदम बिल्कुलै।
मैले त्यो आम दर्शकले बुझुन् भन्ने दृष्टिकोणका छ।
अब यसलाई हामीले यो सङ्गतिलाई मिलाउनु पर्नेछ, विकासको लय मिलाउनु पर्नेछ, योजना र हाम्रा आयोजनाको तारतम्यता मिलाउनु पर्नेछ, हाम्रो स्रोतसँग तारतम्यता मिलाउनु पर्नेछ। र अहिलेसम्मको अहिले यो शक्तिशाली दुई तिहाई सरकार पनि अलिक कुहिरोको काग भएको हो कि त्यसमा अलि चाहिँ नै अल्मलिएको हो कि भन्ने कुरा अहिलेसम्मको सङ्केतले त्यही देखाउँछ। र यो अगाडिको बाटो चुनौतीपूर्ण छ विकासको लागि।
यो वैदेशिक सहायता किन त्यो जो आकाङ्क्षा राखेको छ सरकारले त्यस अनुरूपको आउने सम्भावना छैन है भनेर त्यो बुझ कि त्यस क्षेत्रको भित्र काम गर्ने मानिसहरू त्यसो बताउन थाले, के को उपज हुन सक्छ त्यो?
हजुर, त्यसको के हुन्छ भने दुईटा। अब यो वैदेशिक सहायता आउने पहिला चाहिँ के थियो भने हाम्रा यो द्विपक्षीय बहुपक्षीय दाताहरूको चासो अलि केही दशक अगाडि, 2-3 दशक अगाडि यो चाहिँ पूर्वाधारहरूमा विकास निर्माणका आयोजनाहरू हुन्थ्यो। अब अहिले आएर विकास निर्माणका आयोजनामा के भयो भने ढिलासुस्ती हामी कामै गर्न नसक्ने भयौँ। त्यहाँ भ्रष्टाचार व्याप्त छ, कर्मचारी संयन्त्रमा एकदमै तपाईँको चाहिने चरम राजनीतिकरण छ। एउटा आयोजना प्रमुख एक वर्ष टिक्यो भने पनि त्यो ठुलो कुरो छ। तपाईँ विचार गर्नुहोस्, एउटा आयोजना प्रमुख ठुलो आयोजनाको लागि कस्तो हो भने एउटा सर्जनले बिरामीलाई चाहिँ नि पेट चिरिसक्यो, छोरा लिएर अपरेसन गर्दैछ, त्यो हस्पिटलको चिजले चाहिँ ए अर्को आउनुहोस् अर्को सर्जन जान्छ भने बिरामीको हालत के होला? ए हेर्नुहोस्, तपाईँ मेलान्ची भन्नुहोस्, अहिले केही दिन अगाडि अखबारमा पढियो, मेलान्चीको पानी आएर जनताले प्रयोग गर्न पाउने त कहिले हो, अझै छैन, तर नेताहरूले गाडी चाहिँ गजबसँग प्रयोग गर्नुभएको छ। पूर्व मन्त्रीहरू हुनुहुन्छ, पार्टीका वरिष्ठ लाजै नमानिकन हेर्नुहोस्, त्यो चाहिँ मैले भन्नु त अब त्योभन्दा धेरै भ्रष्टाचारका हुन्छन्। त्यसैले वैदेशिक तपाईँको जुन सहयोग अथवा अनुदान भनौँ दाताहरूबाट त्यो आउनलाई हाम्रो के भयो भने अहिले आएर त उहाँहरूले दिएको विकास बजेट खर्च नहुने भनेको उहाँहरूले बजेट कमिटमेन्ट गरिदिनुहुन्छ तर हामी खर्च गर्न सक्दैनौँ। त्यो भएपछि त के भयो भने त्यो विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्कको पनि जुन डेस्क अफिसर हुन्छ उसले आफ्नो म्यानेजरको खप्की खानुपर्छ। नेपाललाई त हामीले यति मिलियन डलर खर्च गर्ने भनेको किन भएन भनेपछि त्यहाँ कर्मचारी संयन्त्रभित्रै पनि सकभर अब नेपालकोलाई हामीले कमिट गर्छौँ तर त्यहाँ खर्च गर्ने एउटा संयन्त्र खर्च गर्नै सक्नुहुन्न, त्यो चाहिँ कार्यान्वयन हुँदैन भन्ने एउटा त्यसबाट। र अर्को के भयो भने अब यो दाताहरूले पनि जुन किसिमको तपाईँको चाहिने भ्रष्टाचार व्याप्त छ र अहिले जुन भन्नुहोस् न यो विदेशी लगानीकर्ताहरू अथवा चाहिँ द्विपक्षीय दाताहरूले एउटा उनीहरूको आफ्नै पनि एजेन्डा हुन्छ, त्यो आफ्नो ठाउँमा छ, तर त्यो मूल कारणभन्दा पनि हाम्रो जुन चाहिने अव्यवस्था, अब यो आयोजनाहरूमा निर्माण व्यवस्थापनको अत्यन्तै निम्छरोपन, अनि त्यसपछि सार्वजनिक खरिद प्रक्रियामा हुने भ्रष्टाचार, ढिलासुस्ती, त्यसले गर्दाखेरि पनि उनीहरू वेट एन्ड सी अहिलेकै उसमा उनीहरूले चाहिँ प्रतिबद्धता गरे भने पनि त्यसको चाहिँ खर्च हुन नसक्ने, जुन हामीले पुनर्निर्माण अरू त छोडिदिउँ, भूकम्पको पुनर्निर्माणमै पनि उनीहरूले चाहिँ खर्बौँ रुपियाँ चाहिँ प्रतिबद्धता गरे, तर त्यो हामीले खर्च गर्न सकेनौँ। त्यसैले त्यसमा चाहिँ अहिलेको अवस्थामा त्यो अलिकति चाहिँ निराशाजनक नै चाहिँ तपाईँको चाहिँ परिवेश छ त्यसमा।
डेभलपमेन्टकै सवालमा जस्तो समृद्ध देशहरूले कुल ग्राहस्थ उत्पादन अर्थात् मुलुकको समग्र आर्जनको 40 देखि 45% सम्म डेभलपमेन्टमा लगानी गर्ने गरेको त्यस्तो तथ्याङ्कले त्यस्तो देखाउँदो रहेछ।
हजुर हजुर
हामी कहाँ मुस्किलले 23% बिलो, त्योभन्दा पनि बरु कम त्यति लगानी गर्दा रहेछन् विकासमा।
हजुर हजुर।
त्यसमा पनि कतिपय चुइने चिजहरू यी सारा चिज छँदैछ। त हामी कहाँ यो विकासमा लगानी गर्नका लागि के चाहिँ गरिनु पर्ला? त्यसो हुँदाखेरि हाम्रा जो आकाङ्क्षा छन् विकासतर्फ उन्मुख हुने, त्यसलाई पुरा गर्न सकिएला, सम्भव होला, के गरिनु पर्ला?
अब यसलाई खास गरी अब यो जुन लगानीको कुरा गर्नुभयो त्यसलाई कुल ग्राहस्थ उत्पादनको यहाँले भन्नुभएको सही हो। जतिखेर चीन जस्तो मुलुक खास गरी अब विकसित भइसकेका देशहरूमा त उनीहरूलाई यो लगानी भनेको के हो भने पुँजी बनाउने, भौतिक संरचनाहरू बनाउने मूलत त्यसमा हुन्छन्, उद्योग धन्दाहरू त्यसैको लागि चाहिने हो। त्यसैले विकासको एउटा चरणमा पुगिसकेपछि त्यो अलिक घटाउँदा पनि हुन्छ, 25-30%, 20% रेन्जमा नै हुन्छ। तर हामी जस्तो विकासशील देशहरूमा चाहिँ यहाँले भन्नुभएको सही हो, 30, 35, 40, 45% सम्म चीनको चाहिँ एक दशक अगाडि अहिले पनि उच्च छ त्यो। र त्यसका स्रोतहरू मूलत के हुन्छन् भने एउटा सरकारी बजेटबाट जुन सरकारी लगानी भन्छौँ, सार्वजनिक लगानीको दायित्व सरकारको हुन्छ। अब त्यो लगानीमा चाहिँ नि तपाईँको पूर्वाधारदेखि लिएर अत्यावश्यक सार्वजनिक सेवाहरूमा हुन्छ। अर्को चाहिँ निजी क्षेत्रको लगानी हुन्छ। अब यो दुइटै निजी क्षेत्रको लगानी, विकासमा लगानी अथवा तपाईँको चाहिने औद्योगिकरण अथवा अरू पुँजी, भौतिक पुँजी सिर्जनामा विकास, निजी क्षेत्रको लगानी र सरकारी लगानी त्यो एक अर्काका पूरक हुन्छन्। कसरी हुन्छ भने अब सरकारले लगानी गर्ने पूर्वाधार, अरू सरकारले बनाइदिने वातावरण जुन भन्छ, निजी क्षेत्रले के अपेक्षा गरेको हुन्छ भने सरकारले एउटा आधारभूत वातावरण बनाइदियो, त्यो वातावरणभित्र त्यही विकासको कुरो पनि पर्छ। सरकारले गर्ने विकास सरकारले गरिदियो भने अनि निजी क्षेत्रले गर्ने उद्योग धन्दा, कल कारखाना निजी क्षेत्र आउने हो। अब यहाँ हाम्रो के भने त्यो दुइटै क्षेत्रमा लय मिलेको छैन। सरकारले गर्ने पनि हामी कुरा गरिसक्यौँ। सरकारी संयन्त्र अहिले यति चाहिँ विकास सम्बन्धी संयन्त्र यति निम्सरो र त्यो दक्षता तपाईँको चाहिँ सुशासन हरेक हिसाबले राजनीतिक त्यहाँ हस्तक्षेप छ, त्यसका विविध आयामहरू छन्। त्यो पनि तपाईँको केही दशकदेखि हेरौँ भने त्यो ओह्रालो लाग्दोमा छ। अनि त्यसपछि निजी क्षेत्र पनि खास गरी 46 सालपछि एउटा हामीले चाहिने त लोकतन्त्र, खुला समाज, तपाईँको चाहिने खुला बजार प्रतिस्पर्धा, त्यसलाई त हामीले ल्यायौँ, त्यो आफैमा नराम्रो होइन। त्यसले निजी क्षेत्रको सृजनशीलता, निजी क्षेत्रको व्यवस्थापकीय भूमिकालाई ठुलो महत्त्व दिन्छ। तर त्यो सँगसँगै हामीले के गर्दैौँ भने नियमन, निजी क्षेत्रलाई नियमन गर्नुको सट्टा राज्य संयन्त्रले नै निजी क्षेत्रभित्रको पनि गलत नियत भएको, जसलाई हामी क्रोनिक क्यापिटलिजम, रेन्ट सिकिङ अथवा वामपन्थी भाष्यमा दलाल पुँजीवाद भन्ने गर्नुहुन्छ। उहाँहरूले कार्यकर्तालाई प्रशिक्षण गर्दा त यो दलाल पुँजीवाद खराब हो भन्नुहुन्छ, अनि त्यो प्रशिक्षणको हलबाट निस्केपछि उच्च राजनीतिक नेतृत्व चाहिँ फेरि त्यही दलाल पुँजीवादलाई चाहिँ नि प्रश्रय दिनुहुन्छ।
त्यही काममा लाग्छ।
त्यसले गर्दा कस्तो भयो भने निजी क्षेत्रमा पनि एउटा सही तपाईँको उत्पादनशील क्षेत्रमा लगानी गर्ने, राष्ट्रिय पुँजी चाहिँ सिर्जना गर्ने, एउटा चाहिँ राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर रोजगारी सिर्जना गर्ने, आफ्नो राष्ट्रिय अर्थतन्त्रप्रति संवेदनशील हुने त्यो निजी क्षेत्रभन्दा राजनीतिसँगको चाहिने तपाईँको साँठगाँठबाट जुन आसेपासे क्रोनी क्यापिटलिजम, आसेपासे पुँजीवाद पनि अहिले नयाँ शब्द आएको छ, अनि निजी क्षेत्र पनि त्यो पाप मार्गतिर लागेको त धेरै, मैले सबै भनेको होइन, पाप मार्गतिर लागेको निजी क्षेत्र पनि।
पाप मार्ग, ठिक शब्द चयन गर्नु।
अनि त्यसलाई चाहिँ तपाईँको चाहिँ त्यसलाई तानेर त्यसलाई नियमन गरेर हुन्छ कि कानुनमा सुधार गरेर हुन्छ कि ल्याउने सार्वजनिक क्षेत्र र राजनीतिक नेतृत्व त के लाग्यो भने त्यो पाप मार्गमा लागेको निजी क्षेत्र, बिचौलिया, एजेन्ट जे भनौँ, त्यसलाई कानुनमा कसरी सजिलो बनाइदिने, ढाकछोप कसरी गर्ने र त्यसलाई कसरी प्रोत्साहन गर्ने भन्ने यो चाहिँ तपाईँको अत्यन्तै विसङ्गतिपूर्ण र साँच्चीकै भन्ने हो भने पीडादायी यो जुन संरचना यसरी विकास हुँदै गयो। अब त्यसले गर्दाखेरि अघि यहाँले भन्नुभएको जस्तो विकासको आकाङ्क्षा पुरा गर्नको लागि जुन लगानी जुन तहमा 40, 45, 35% जुन तहमा पुग्नुपर्ने हो त्यसको सम्भावना खास गरी उत्पादकत्व बढ्ने त्यो सम्भावनामा चाहिँ हामी चाहिँ सही बाटो सही पथमा छैनौँ। उद्योग धन्दा कल कारखाना रोजगारी भयो भने हेर्नुहोस् अहिले लगानी सम्मेलन गरौँ त्यो सँगसँगै अखबारमा के पढ्नुपर्छ, यता पुँजी ल्याऊ भन्छौँ, यता जापानमा युवा कसरी पठाउने भन्ने सरकारका मन्त्रीहरूले सम्झौता गर्छ।
दोहोरो मापदण्ड।
दोहोरो मापदण्ड हेर्नुहोस्, त्यो चाहिँ यो लय र सङ्गति मिलेको छैन।
डाक्टर साहबको एउटा खासियत के भने तपाईँसँग कुरा गर्नको मजा, कटु सत्य तपाईँ बोल्नुहुन्छ कि, त्यसकारण म तपाईँसँग कुरा गर्न पनि इच्छुक हुन्छु बारम्बार। अर्को एउटा म आँकडा प्रस्तुत गर्छु। नेपालको त्यो विकासको लागि एउटा आधार स्तम्भ के के हुन सक्छ भनेर भन्दा विकासविदहरू के भन्छन् भने जलस्रोत, पर्यटन, कृषि क्षेत्र, त्यो हराभरा है, यति यो क्षेत्रमा चाहिँ गर्न सक्यो भने हुन्छ, नेपाल समृद्ध हुन सक्छ भनेर भनिन्छ कि।
हजुर हजुर
तर हाम्रो कस्तो रहेछ भने कुल ग्रास्त उत्पादनको कृषिबाट 15% प्राप्त हुने त्यो अवस्था हविगत अवस्था रहेछ। उद्योगको 5% मात्रै रहेछ उद्योगको त्यो कुल ग्रास्त उत्पादनमा, भनेपछि उद्योग कुन अवस्थामा छ भन्ने त्यसले तस्बिर प्रस्ट्याउँछ। विप्रेषण अर्थात् विदेशमा गएका युवा युवतीहरूबाट पठाइने पैसा त्यसबाट झन्नै झन्नै 33% त्यो व्यवहार त्यो त्यसरी कुल ग्रास्त उत्पादनको त्यसरी उनीहरूले बेहोरेको स्थिति रहेछ, त्यसबाट आर्जन हुँदो रहेछ।
हजुर
46 साल पूर्वसम्म नेपालमा जुन तहको उद्योग धन्दा थियो त्यसले ठुलो हिस्सा स्थान ओगटेको रहेछ। हामी आत्मनिर्भरको बाटोतर्फ उन्मुख भएका रहेछौँ। पछि लिबरलाइजेसनको जुन पोलिसी आयो त्यसले समाप्त गरेको रहेछ। अब बताइदिनुहोस् त, हाम्रो देशमा उद्योग हुने अनि यो निजी क्षेत्र अथवा सरकारी क्षेत्रबाटै अब यी टुरिज्मलाई प्रमोट गर्ने अनि यी अरू अरू ऊर्जा जलस्रोतलाई कसरी सम्भव होला? त्यो सम्भव छ जस्तो देखिन्छ, उदारीकरणमा नगइकन उपाय पनि नभएको जस्तो विश्व त्यस्तो खालको छ, विश्व जनमत विश्वका शासकहरू त्यसरी प्रस्तुत भएका छन्। हाम्रो यो हविगत छ, कसरी रहौँला हामी?
अब यहाँले सही भन्नुभयो। खास गरी अब हाम्रो अर्थतन्त्रलाई उद्वेलित गर्ने यिनै सेक्टर हुन्, कृषि, पर्यटन, अनि त्यसपछि तपाईँको उद्योग धन्दा, जडीबुटी, जलस्रोत। त्यो अब यसमा के भयो भने सम्भावना जुन भन्नुहुन्छ, सम्भावना यिनै हो, सम्भावना छ। अब त्यो सम्भावनालाई कसरी कार्यरूप दिने भन्ने कुराले के खोज्छ भने अब सरकार, राज्य सत्ता, हाम्रो विकासको योजना आवश्यक पर्ने त्यसैमा नै हो, विकासको मोडेल भनौँ। र अब यो महत्त्वपूर्ण हामीले कमजोरी चाहिँ कहाँ हो भने अहिलेसम्म पनि यहाँले 46 साल पछाडिको भन्नुभयो, हामीले बाटो कहाँ बिरायौँ भने अलिकति यो पञ्चायतको तहमा पनि तपाईँ खास गरी अब यो 32 सालभन्दा अगाडि हेर्नुभयो भने खास गरी महेन्द्रको उसमा, हुन त यो अब यो महेन्द्रको बारेमा कुरा गर्दाखेरि मलाई के लाग्छ भने त्यहाँ स्पष्ट दुईवटा कुरामा हामी बिना कुनै आग्रह बिना त्यसलाई समीक्षा गर्नुपर्छ। हामीले इतिहास हेऱ्यो भने कटु सत्य एउटा के हो भने राजा महेन्द्रको उनको राजनीतिक सोच निरङ्कुश हुन्, उनी प्रजातन्त्र विरोधी नै हुन्।
कटु सत्य चाहिँ बोल्नुपर्छ है फेरि, किनभने पढे लेखेका मानिस।
बीपी कोइराला जस्तो एउटा अन्तर्राष्ट्रिय छवि भएको नेपाली प्रधानमन्त्री हुँदा उनको दुई तिहाईको सरकार अब त्यो सुरुमा थियो, त्यतिखेरका बीपी कोइरालाका सरकारका विकासका सोच, प्रजातन्त्रका सोच, एउटा समाजलाई सभ्य बनाउने सोचमा त्यसमा लगभग चाहिँ नेपाल विश्वमै एउटा चाहिँ मोडेल भएर आउने त्यो भएकोमा अब राजा महेन्द्रले उनले सैनिक कुदाएर सत्ता लिए, निरङ्कुश शासन लगाए, त्यो एउटा पाटो हो त्यसमा। अब त्यसले नेपाललाई पछाडि बनाउनुमा पक्कै पनि त्यो निरङ्कुशताले सघाएको छैन। तर त्यसको सँगसँगै अहिले पनि हामीले जुन तपाईँको विकासको संस्थागत जग, हाम्रो शासन प्रणालीको संस्थागत जग भन्यो भने कतिपय त्यो पञ्चायतकालमा राजा महेन्द्रले लिएका पहलबाट, जस्तो पूर्व पश्चिम राजमार्गदेखि लिएर पूर्वाधारको जहाँ कि त्यतिखेर हाम्रो स्रोत साधन अत्यन्तै क्षीण थियो, त्यसपछि पञ्चायतको चाहिँ पछिल्लो चरणमा चाहिँ त्यस किसिमको अब खास गरी म विकास अध्येताको हिसाबले मैले 13 सालदेखिको पञ्चवर्षीय योजना नै हेऱ्यो भने एक तहसम्मका ती पञ्चवर्षीय योजनाका हाम्रा योजना आयोगका किताबहरू ती चाहिँ शोध ग्रन्थ जस्ता छन्। साँच्चीकै हामीले विश्वविद्यालयमा पढाउँदा पनि त्यसले पढ्दै गयो भने ती योजनाकारहरूको दिमागमा एउटा सोच थियो, भिजन थियो, त्यसले के सोच्न खोजेको भन्ने त्यो देखिन्छ, एउटा प्रतिबिम्ब देखिन्छ। तर पञ्चायतको पछिल्लो कालमा गएर जुन भ्रष्टाचारदेखि लिएर राज्य संयन्त्र दोहन गर्ने सुरुवात त पञ्चायतबाटै भएको हो। अब 36 सालपछि त्यसलाई संस्थागत भयो। त्यो यस्तो डरलाग्दो उसमा संस्थागत भयो कि त्यसपछि अब कस्तो भयो भने कर्मचारी उसमा त हेर्नुहोस्, एउटा 46 पछि केही दलसँग सम्बद्ध कर्मचारीको प्रमोसनको लागि एकै वर्षमा दुईचोटि निजामती नियमावलीलाई पनि परिवर्तन गरियो।
46 पछि कि 36 46
यस्तासम्मका र अलिकति त्यो चाहिँ हामीले बिना पूर्वाग्रह हेऱ्यौँ भने राजनीतिको उच्च तहमा भएको नेतृत्व नै देशप्रति यति असंवेदनशील भयो हेर्नुहोस्, यति अन्याय भएको छ राष्ट्रलाई हेर्नुहोस्। र त्यसले गर्दाखेरि के भयो भने त्यसको छिटा केमा आयो भने अघि यहाँले भन्नुभएको जुन हामीसँग भएको प्राकृतिक स्रोत साधन जे छ, विकासका सम्भावना जे छन्, ती सम्भावनालाई हाम्रो विकासको योजनामा ढालेर कसरी गर्ने भन्नेमा हामीले अत्यन्तै लापरवाही अपनायौँ। र खास गरी यहाँले जुन सन्दर्भ उठाउनुभयो, जुन नवउदारवाद 46 सालपछिको विश्वव्यापी रूपमा चलिएको नवउदारवाद, जहाँ कि हाम्रो जस्तै विकासशील अरू मुलुकहरूले, जस्तो तपाईँ मलेसिया भन्नुहोस्, इन्डोनेसिया भन्नुहोस्, चिनिया नै भन्नुहोस्, भारत नै भन्नुहोस्, उनीहरूले बडो सतर्कतापूर्वक उदारीकरण पनि गरे, विश्व व्यापारसँग आफूलाई खुला पनि गरे, तर आफ्नो राष्ट्रिय स्वार्थ कहाँनिर हो, हाम्रो राष्ट्रिय अर्थतन्त्रको कहाँ कहाँ संवेदनशीलता छ, त्यसलाई कसरी गार्ड गर्ने भन्ने कुरामा अत्यन्तै सतर्कताका साथ त्यो काम गरे। तर हामीले अन्धाधुन्द, यहाँले भन्नुभयो जुन उद्योग धन्दाहरू थिए, ठिक छ, मैले यसो भनिरहेर सरकारले चिनी र चुरोट उद्योग चलाउनु पर्ने होइन, त्यसलाई निजीकरण गर्नै पर्ने थियो। तर निजीकरण गरिसकेपछि त्यो निजीकरण गर्ने भनेको कागज कारखानाको ठाउँमा घडेरी बेच्ने भने होइन, त्यो सरकारको दायित्व हो त्यसको। त्यसैले जुन बिना नियमनको, बिना नियन्त्रणको जुन चाहिने उदारीकरणमा गयौँ, त्यसले यहाँले भन्नुभएको सही कुरा हो। जुन अब कृषिमै भन्नुहोस्, अहिले कृषिको मैले केही दिन अगाडि एकजना कृषि विज्ञसँग कुरा गरेँ, उहाँले दिगदार मानेर के भन्नुभयो भने हामीले सम्भवतः यो कृषिको हेर्नुहोस्, तपाईँको लखनऊको यता चाहिँ काउली ल्याउनु पर्यो, बन्दा ल्याउनु पर्यो भने खुला छ, यताबाट उता जानु पर्यो भने त्यहाँ क्वारेन्टाइन छ, अनेक छ। हामीले चाहिँ त्यो आफ्नो कृषि क्षेत्र किसानलाई प्रोटेक्सन कसरी गर्ने हेर्नुहोस्, युरोप अमेरिकामा हेर्नुहोस्, WTO को त्यहाँ चाहिँ खच्चा तानी पर्यो भने कृषि उत्पादनको मेजर कुरो हुन्छ, कसरी प्रोटेक्सन गर्ने। त्यो एउटा व्यापारको कुरा मात्रै होइन, खाद्य सम्पूर्णता, खाद्य सुरक्षा भन्ने कुरो हुन्छ, किसानको सुरक्षाको कुरो छ। अब त्यो कुराहरूमा चाहिँ नि हामीले यो लिबरलाइजेसनको उसमा किसानलाई दिने मल बिउ कृषि उपकरणको त्यो अनुदान चाहिँ झिक्यौँ जुन लिबरलाइजेसनकै उसमा थियो। त्यसले गर्दा यहाँले सही भन्नुभयो, हामी कृषि प्रधान बन्छौँ, कृषिको चाहिँ ऊ घटेको छ। र अहिले भनौँ भने हामी कस्तोमा आयौँ भने एउटा चाहिँ तपाईँ जुन विप्रेषणको कुरा भन्नुभयो, त्यो विप्रेषणले त त्यो 33% कुल ग्राहस्थ उत्पादनको विप्रेषण छ। तर तपाईँले हेर्नु भने हरेक अर्थतन्त्रको हरेक सेक्टरको इन्धन त्यही भएको छ। यहाँको शिक्षा स्वास्थ्य किन चलेको छ? उहाँबाट मलेसियाबाट पैसा आउँछ, मूल स्रोत त्यही हो।
मूल स्रोत हाम्रो विप्रेषण,
भन्सारको राजस्व कहाँबाट आउँछ? अब हामीले पहिले यहीँ उत्पादन गर्ने इम्पोर्ट गर्छौँ, त्यो इम्पोर्ट गर्दा त्यही विप्रेषणको सानो पैसा भन्सारमा जाने हो। यो ब्याङ्क कसले चलाइदिएको छ? अरबौँको नाफा गर्ने त्यही विप्रेषणको पैसाले हो। त्यसैले हाम्रो यो अर्थतन्त्र साँच्चीकै हेरौँ भने यस्तो खोक्रो, हामी पहिला यो चाहिँ सुकुल गुन्डा भन्छौँ नि, अघि नै यहाँले सन्दर्भ गर्नुभयो, अर्काको ऋण लिएर अब त हामी ऋण लिएरै ऋण तिर्नेमा, अब जहाँ कि फेरि अब यो विकासको उसमा ऋण लिनु यो चाहिँ आफैमा नराम्रो होइन, तर त्यो ऋण लिएर वडाध्यक्षले गाडी चढ्नेमा हाम्रो खर्च हुने हो कि भन्ने गाह्रो त्यो छ। यसको जुन तपाईँको चाहिँ अब यो विकासतिर भन्दा साधारण खर्च बढ्ने र अनुत्पादनशील, अब अहिले अझ तपाईँको चाहिँ अलिकति चाहिँ जोखिमयुक्त सङ्केत अहिलेको अब यो राजनीतिक तहबाट हेऱ्यो भने के आउँछ भने यो चाहिँ वृद्ध भत्ता अझ बाँड्ने, सामाजिक सुरक्षामा लोकप्रिय कार्यक्रममा अझ बाँड्ने, अब हाम्रा सबै वडाध्यक्षहरूको उहाँहरूको माग हेर्नुभयो भने भत्ता कसरी बढाउने, तलब कसरी बढाउने, गाडी पुगेन, महँगा गाडी कसरी चढ्ने भन्दा एउटा के देखिन्छ भने समग्र एउटा राजनीतिक नेतृत्वमै यो के हो विकासको सोच।
अनुत्पादक क्षेत्रमा लगानी थपिने भयो।
ठिक छ, विकासको इच्छा उहाँहरूको छ, प्रधानमन्त्रीजीको हरेक भाषणमा विकास र समृद्धि सुखी नेपाली भन्नुहुन्छ, त्यो स्तुतीय कुरा हो। तर त्यो आदर्श इच्छा मात्रै हो कि त्यसलाई कार्यरूप गर्ने सोच त फेरि उल्टो छ। त्यसमा चाहिँ तपाईँको एउटा नीतिगत तपाईँको प्रस्थान बिन्दु त देखिँदैन। त्यसैले मैले यहाँको प्रश्नमा के मात्रै भन्न चाहेँ भने सम्भावना छ, यी सम्भावना कृषि, पर्यटन, जलस्रोत, यी सम्भावना, अब ती सम्भावनालाई हाँक्ने भौतिक पूर्वाधार विकास पहिला, तिनको विकास हुनलाई पनि पूर्वाधार जुन अहिले प्राथमिकतामा भन्नुहुन्छ पनि, तर उहाँहरूको अहिलेको सरकारको कार्यशैली, लय, योजना, हाम्रो राज्य संयन्त्रको राजनीतिक तहको हेर्दाखेरि अब चाहिँ यी सम्भावना भएका सम्भावनाहरूलाई पनि हामीले अब यो राष्ट्रिय विकासको लागि एउटा बुद्धिमत्ता तपाईँहरूले उपयोग गर्ने पोइन्टमा अझै हामी नजिक पुगेको चाहिँ छैनौँ।
अब अर्को पक्षमा उठान गर्छु है, यहाँले ठिक विषयतर्फ मलाई अलिकति तिर सोझ्याउन सहज बनाइदिनु भयो। प्रधानमन्त्री केपी शर्मा ओलीको आकाङ्क्षा हेर्दा व्यक्तिगत रूपमा असल मान्छे नै देखिन्छ, किनभने उहाँले आकाङ्क्षा पनि राख्नुभएको छ। उहाँले व्यक्तिगत ढङ्गले यो यो गर्नुभयो भनेर भ्रष्ट भनेर त्यसरी औँल्याउन पनि नसकेको त्यस्तो व्यक्तित्व छ। उहाँको विकल्पको कुरा गर्दा बरु ती खतरनाक छन्। विकल्पहरू चाहिँ ओहो यसले पायो भने त केही पनि बाँकी राख्दैन भन्ने विविध त्यो विकल्पका जो मानिस कुरा गर्छन् नि। नेपाली काङ्ग्रेस अलरेडी प्रयोग भइसकेको छ, ऊ काहीँ न काहीँ प्रयोगबाट असफल अर्थात् जनताले दुध कारेको त्यस्तो तस्बिर काङ्ग्रेसको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा जुन ठाउँमा उभिएको छ, आकाङ्क्षा पनि जनताको यसबाट केही होला कि भन्ने छ, तर त्यो आशा निराशामा परिणत हुँदै गएको छ। देशमा कि कम्युनिस्ट छन् यो वा त्यो नामका, कि काङ्ग्रेस छन्, अनि अलिअलि मधेस केन्द्रित हौँ हामी भन्ने छन्, अर्का खाले केही पूर्व पञ्चहरू अलिकति त्यो उसको आधारमा उनीहरू हायरार्कीको आधारमा भनिरहेको छु। अनि तपाईँहरू पनि एउटा पाँचौँ विकल्पको रूपमा आफूलाई प्रस्तुत गर्ने प्रयत्न गर्दै हुनुहुन्छ, अनि केही जातीय मुद्दा उठान गर्ने।
हजुर
यसरी हेर्दाखेरि 5-6 वटा धुरीहरू प्रयत्नमा लागेको देखिन्छ। तर विकल्प अहिले त अरू त कि कम्युनिस्ट छन् कि काङ्ग्रेस, तत्काल विकल्प यही छ। तर यो समग्र तस्बिर हेर्दा केही हुने छाँटकाँट देखिएन। देश सङ्घीयतामा गएको छ, वितरणमुखी बजेट छ, जति बजेट हुन्छ सबै तलब र भत्ता सुविधामा जाँदो रहेछ, विकासको निमिट्यान्ड। अनि यो थेगिन्छ चाहिँ कसरी बताइदिनुहोस् त, किनभने विकल्प पनि शून्य जस्तो देखिन्छ। अब जनमत उनकै छ, चल्छ यो के हुन्छ?
अब यहाँले विकल्प भन्नुभएको यसको निकास कसरी आउँछ भन्नुहोस् होला। मलाई के लाग्छ भने हेर्नुहोस्, एउटा राजनीतिको एउटा कालखण्डसम्म हाम्रो सबभन्दा पहिला त के भयो भने हामीले यो गएका केही दशकहरूमा जुन राजनीतिक परिवर्तनको लागि देशले अथवा जनता सङ्घर्ष रहे, यसमा हाम्रो कमी कमजोरी चाहिँ के रह्यो भने अरू देशमा पनि राजनीतिक परिवर्तन भन्नुभयो भने विकास र समृद्धिको मुद्दा सँगसँगै जान्छ। राजनीतिक परिवर्तनको लागि विकासलाई थाती राख्नु पर्दैन। हामीले एसियाकै देशहरूमा देख्यौँ भने त्यो स्पष्ट देख्छौँ। तर यहाँ के भयो भने हाम्रो आन्तरिक राजनीतिक परिवर्तनमा एउटा विकासको पक्ष, अर्को चाहिँ भूराजनीतिक पक्ष। अनि यो मेरो अहिले यहाँले भन्नुभएकै कहिलेकाहीँ मलाई यो किन साँच्चीकै हाम्रो राजनीतिक नेताहरू त्यति यो विकास र संवेदनशीलप्रति अत्यन्तै तपाईँको चाहिँ असंवेदनशील भएर यो मुद्दा छुटेको हो त, सँगसँगै किन जान सकेन भन्दा नेपालको एउटा परिस्थिति के रहेछ भने त्यो विशिष्ट भन्नुहोस् न परिस्थिति चाहिँ हाम्रो आन्तरिक चाहिने तपाईँको व्यवस्था परिवर्तन भन्नुहोस् अथवा राजनीतिक आन्दोलनमै पनि यो विकासले ठाउँ लिनुभन्दा, किनभने राजनीतिक आन्दोलनमा मजासँग विकासको मुद्दा त केन्द्रमा आउन सक्छ। हेर्नुहोस्, किन समृद्धि भन्नुहोस् न, समृद्ध विकास जनआकाङ्क्षा त सामान्य जनतालाई त राजनीति दर्शनभन्दा पनि उसलाई त डे टु डे त्यसको चासो हो नि। त्यो जोडिनुभन्दा कता कता हाम्रो चाहिँ यो राजनीतिक परिवर्तनमा पनि यो अवाञ्छित रूपमा अलिकति भूराजनीतिक स्वार्थ पनि हाबी भए, अनि त्यसले के गरिदियो भने विकासलाई चाहिँ धकेलिदियो। अब कस्तो हुँदो रहेछ भने यो भूराजनीतिक हाम्रो जस्तो संवेदनशील भएको अवस्था भएको देशमा भूराजनीतिक खेलाडीहरूको विकासको एजेन्डा प्रमुख हुँदैन, उनीहरूको आफ्नै स्वार्थ हुन्छ। अब यो कस्तो देखिन्छ भने विकास समृद्धिलाई चाहिँ अलिकति पर गरेर अनि हाम्रो आन्तरिक राजनीतिमा त्यसले चाहिँ ठाउँ पाएन। अनि त्यसको निरन्तरता अहिलेसम्म हुँदाखेरि पनि जस्तो अहिलेकै प्रधानमन्त्रीज्यूको उहाँहरूको आदर्श इच्छा हेर्नुभयो भने कस्तो देखिन्छ भने कहिले कहिले मलाई एउटा बिम्ब प्रयोग गर्ने अनुमति दिनुभयो भने हामी कहिलेकाहीँ सामाजिक पार्टीमा जाँदा कोही कोही एकदमै सङ्गीत प्रेमी, नारायण गोपालको गीत खुब मनपर्नेले माइक लिएर चाहिँ नि मच्ची मच्ची गीत गाउनुहुन्छ।
कृपया।
आफूले गाएको गीत त खुब राम्रो लाग्छ, तर त्यो दर्शकहरूलाई चाहिँ नि इरिटेट भइसकेका हुन्छन्, सुन्नेलाई छोडिदियो हुन्थ्यो भन्ने ऊ चाहिँ बहुत उत्साहितले गीत गाइरहेका हुन्छन्। कहिलेकाहीँ प्रधानमन्त्रीजीको विकास र समृद्धिको उहाँको चाहिने अनुराग देख्दा मलाई त्यस्तै लाग्छ। उहाँको त बिचरा भित्रबाट परिवर्तनै गर्ने भन्ने विकास समृद्धि मैले गरेँ गरेँ आयो आयो विकास भन्ने हुन देखिन्छ, तर उहाँको सोचमा चाहिँ पहिला त म सोच पनि छ कि भन्ने लाग्थ्यो, अहिले त उहाँको त्यो लय नमिलेको सोच, त्यो आदर्श इच्छालाई पहिला त्यस किसिमको सोच हुनु पर्यो, सोच अनुसारको नीति आउनु पर्यो, रणनीति आउनु पर्यो, अनि त्यो अनुसारको योजना आउनु पर्यो, त्यो योजनाभित्र मिल्ने परियोजना आयोजनाहरू आउनु पर्यो, अनि त्यसपछि लय मिल्छ नि। तपाईँको बाजाहरू चलाउँदैमा त सङ्गीत सिर्जना त हुँदैन, त्यो बाजा बजाउने चलाउने होइन, बजाउनु पर्यो, त्यो बाजा पनि मिलेर बज्नु पर्यो, सबैको ताल र सुर मिल्नु पर्यो। त्यसैले अहिलेको विकासको कुरामा ताल सुर मिलेको छैन। उहाँहरूको प्रयास छ, प्रधानमन्त्रीजीको उहाँको आदर्श इच्छाको म सम्मान गर्छु, तर तार सुर मिलेको छैन। अब जहाँसम्म विकल्पको कुरा छ, मलाई के लाग्छ भने अबको नेपालको राजनीति वादबाट निर्देशित हुँदैन। यो कङ्ग्रेसको एउटा वाद, कम्युनिस्टको वामपन्थीहरूको एउटा वाद भन्दा पनि अब मुद्दाबाट निर्देशित हुन्छ। र त्यो मुद्दाबाट कसरी निर्देशित हुन्छ भने समग्र समाज अब के आयो भने हेर्नुहोस्, राजनीतिक अब पार्टीका शीर्षस्थ नेताहरूले गरेर होइन, अब जनताले नेताहरूको कुरा पनि आफ्नै पार्टीको नेताहरूलाई पनि आलोचना गर्न तपाईँ चिया दोकानमा जानुभयो भने देख्दा त्यो उनीहरूको धैर्यताको बाँध टुटिसक्यो। त्यसैले अबको विकल्प केमा हुन्छ भने त्यो मुद्दा केन्द्रित हुन्छ र त्यो मुद्दामा सम्भवतः यो हाम्रो पार्टीको पनि अब चाहिँ के हो भने त्यसै भएर नै हामीले जुन अल्टरनेटिभ वैकल्पिक राजनीतिलाई सम्वाहक हुने पार्टी भनेका छौँ, त्यसमा हामीले एउटा हाम्रो अग्र यो समाजलाई अगाडि लग्ने हाम्रो दर्शन विचार यो चाहिँ तपाईँको कल्याणकारी लोकतन्त्र भनेको छौँ हामीले। कल्याणकारी लोकतन्त्र, लोकतन्त्र पनि डेमोक्रेसी फ्रिडम पनि हुने, तर त्यो लोकतन्त्र फगत लोकतन्त्रको उसमा मात्रै नभएर जनताको आधारभूत आवश्यकता र विकास र समृद्धिका कुरा पनि जोड्ने। अब त्यो अर्थमा हाम्रो एउटा चाहिँ बुझाइ के हो भने यहाँले भन्नुभएको विकल्पमा अबको विकल्प मुद्दा केन्द्रित हुन्छ। अबको विकल्प जनताहरू यो वाद ऊ वाद भनेर जनताहरू अल्मलिने छैनन्। अब त्यो वादको त के हो भने वाद भनेको अघि मैले भने समग्र राजनीतिको लय मिलेको एउटा सङ्गतिपूर्ण त्यो प्याकेजको दृष्टिकोण नै वाद हो। त्यो चाहिँ अब त्यो पुराना वादहरूले जनताका आकाङ्क्षा त टेस्टेड भइसके। त्यसैले अब जनताले के खोजेको छ भने एउटा विश्वसनीय विकल्प खोजेको छ र त्यो विकल्पहरू त्यहाँ भारी भरकम अब जनतालाई भ्रम पार्नु, जनता भ्रम पर्नेवाला छैनन्। अब यो अघि जुन हामीले कुराहरू गऱ्यौँ, उत्पादकत्व हुनु पर्यो, हाम्रा आफ्ना कृषि पर्यटन जलस्रोतका यी सम्भावना भएका कुराहरूमा परिणाममुखी विकासका ती सङ्केतहरू देखिनु पर्यो। यहाँका युवाहरूको रोजगारी यही देशमा हाम्रो भविष्य छ भन्ने उहाँहरूमा आत्मविश्वास हुनु पर्यो। अब र त्यसको लागिको विकल्प भनेको अब एउटा तपाईँको चाहिने मुद्दामा, खास मुद्दामा जनताका आकाङ्क्षा सम्बोधन गर्ने जोडिएका मुद्दामा एउटा बृहत ध्रुवीकरणको सम्भावना देखिन्छ त्यसमा। अब त्यो ध्रुवीकरणले के खोज्छ भने जुन परम्परागत किसिमको एउटा जुन राजनीतिक जडता थियो दलभित्र, म त जन्मिँदै नेकपा भएर जन्मेको, म त जन्मिँदै काङ्ग्रेस भएर जन्मेको भन्ने त्यो जडता तोडेर अब जनता र चाहिँ राष्ट्र केन्द्रित भएर सबभन्दा पहिला अब यो सँगसँगै अहिले हामीले हेऱ्यौँ भने जुन अन्तर्राष्ट्रिय एउटा भूराजनीतिक परिवर्तनहरू हाम्रै छरछिमेकमा भइरहेका छन्, ती गम्भीर खालका, त्यसले एउटा चुनौती पनि सिर्जना गरेको छ, त्यसको अवसर पनि सिर्जना गरेको छ। ती अवसरलाई समात्न सक्ने किसिमको एउटा मुद्दा केन्द्रित राजनीतिक ध्रुवीकरण अथवा एउटा चाहिँ तपाईँको समग्रमा तपाईँको चाहिने राजनीतिलाई नयाँ सोच दिन सक्ने किसिमको अब यो तपाईँको केही समय अगाडिको समयमा त्यसको सम्भावना चाहिँ वैकल्पिक सम्भावना देखिन्छ र हाम्रो पार्टी पनि त्यही सम्भावनाको सम्वाहक हुनेको लागि हाम्रो यो पार्टीको तपाईँको चाहिँ सुरुवात भन्नुहोस्, यसका हाम्रा अभियानहरू, हाम्रा चाहिँ तपाईँको चाहिँ कार्यक्रमहरू, नीतिहरू त्यतैतिर लक्षित छन् र हामी त त्यसमा आशावादी छौँ। हेर्नुहोस्, निकास।
जनता बुझ्ने भइसकेको छ भन्ने तपाईँको दृष्टिकोण है।
हजुर हजुर हजुर
यस्तो हाम्रो जस्तो देश जहाँ गरिबी छ, अभाव छ, पछौटेपन छ, अशिक्षाको पनि अवस्था छ, किनभने मान्छे भड्किन्छ नि, यसै भड्किन्छ।
हजुर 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 हजुर
त यस्तो गरिबी, अशिक्षा, अभाव र पछौटेपनको शिकार भएको देशका नागरिक, देशवासी, यहाँ कस्तो तस्बिर देखिन्छ भने कम्युनिस्ट हौँ भन्नेहरूका लगभग 8 देखि 10 लाख कार्यकर्ता हाम्रा छन् भनेर दाबी गर्छ।
हजुर
काङ्ग्रेस झन्डै झन्डै 5 लाख हाम्रा सक्रिय कार्यकर्ताहरू छन् भनेर दाबी गर्छ। त्यो असङ्गठित जनता जसमा असन्तुष्टि होला, तर त्यो असङ्गठितलाई सङ्गठितसँग कसरी असङ्गठित भिड्छ? एक। नम्बर 2, जो विकल्पको तपाईँ कुरा गर्नुहुन्छ, ब्यालेट यस्तो गरिब देशमा नि बुलेट र तागतले सिर्जना हुन्छ हर चिज, राजनीतिक भन्ने भन्छ त्यो आचरण, मर्यादा, यी सब चिज, ऐन कानुन, यी सब चाहिँ लात्ताले हान्नु त्यो बाघ कहाँ खन्याइएको छ, डस्टबिनमा, फोहोरमा फालिएको हाम्रो उदाहरण देखिन्छ। हरेक पटक हरेक घटनाले त्यस्तो देखाउँछ। अनि कसरी सम्भव छ बताइदिनुहोस् त, किनभने सङ्गठित उनीहरू छन्, असङ्गठित मानिसले त्यो सङ्गठितसँग कसरी भिड्छ? अनि जुन अशिक्षा छ, गरिबी छ, त्यो सम्झौता गर्छ कि उसले आफ्नो गरिबीको कारण। नभए मुम्बईको कोठीमा चेलीबेटी बेचिने देश हुन्छ यो, नत्र त्यस्तो गर्मी ठाउँमा त्यसरी गुजारा गर्न बाध्य भएर गल्फ कन्ट्रीमा गएर बस्नुपर्ने युरोप अमेरिकाकै पनि कहाँ राम्रो अवस्था छ र नेपालीको, त्यहाँ पनि जुन बाध्यात्मक अवस्था छ, यसको अर्थ सम्झौता गर्छ, सरेन्डर गर्छ नेपाली, कसरी हुन्छ ल बताइदिनुहोस् त।
यस्तो छ। यहाँले जुन तस्बिर अहिले पनि गर्नु, अलिकति तपाईँको परिस्थिति कसरी परिवर्तन हुँदैछ भने यहाँले भन्नुभएको कुरा 48 सालमा ठ्याक्कै त्यही भयो हो। तपाईँको 48 साल, 51 साल, 52 सालसम्म आउँदा पनि यहाँहरू जस्तो अब्जर्भरले, मिडियाकर्मीले हेर्दाखेरि यो बाटो चाहिँ नि अहिले आएको नयाँ प्रजातन्त्रले चाहिँ नि सही बाटो चाहिँ नि लिएन है। हाम्रा शीर्षस्थ नेताहरूले जुन राष्ट्र केन्द्रित देशको उसमा भन्दा यो चाहिँ नि अलिकति चाहिँ नि बग्रेलियो है भन्ने त त्यतिखेर पनि आवाज आएका थिए नि। तर हेर्नुहोस् त, पटक पटक यिनै दलहरूलाई जनताले क्षमा दिए। त्यो चाहिँ मध्यावधि चुनाव भयो, आफ्नो बहुमत सरकार हुँदाहुँदै केही गुटको कुरा नमिलेर अनेक भए, त्यहाँमा चाहिँ नि डिटेलमा नजाउँ, त्यसमा नपसौँ। तर अब अहिले आएर के भने उहाँहरूका जुन 5 लाख 10 लाख कार्यकर्ताहरू छन् नि, सबभन्दा ठुलो उहाँहरूलाई बोझ त्यही कार्यकर्ताको छ। ती कार्यकर्ताहरू राजनैतिक रूपमा चेत भएका छन् र अब के आयो भने उहाँले बुझी के सक्नुभयो भने एउटा चरणसम्म त के हुन्छ भने हेर्नुहोस् त, तपाईँको रत्न पार्कमा त्यो चटकेले पनि रुमालले एउटा ढुङ्गो छोपेर यो ढुङ्गालाई म चरो बनाएर उडाउँछु भन्ने एक दिन केटकेटीले हात थपडी बजाउँछन् हो त भन्ने त्यो। तर एकचोटि त्यो रुमाल सुमाल कहाँ हुन्छ यो भनेर गइसक्यो त अर्कोचोटि त पत्याउँदैन नि, एकचोटि खेल देखेपछि अर्कोचोटि त पत्याउँदैन नि। त्यसैले उहाँहरू पटक पटक टेस्टेड हुनुभयो। जस्तो यहाँले भन्नुभयो ब्यालेट, अब ब्यालेटको पनि कन्भेन्सनल पार्टीहरूलाई ब्यालेटले पनि विश्वास दिनुभयो, बुलेट ब्यालेटमा विश्वास नगर्नेले बुलेट पनि चलाए। त्यो बुलेट आउनेलाई पनि नेपाली जनताले हेर्नुहोस् त ब्यालेटबाटै स्वागत गरे, मौका दिउँ भनेर, त्यो पनि देखियो। त्यसपछि अनेक तपाईँको यो गएको एक दशकमा हामीले हेऱ्यौँ भने जातको आधारमा, क्षेत्रको आधारमा, धर्मको आधारमा तपाईँको यो संविधान बनाउने उसमा चाहिँ नि यस्ता चाहिँ नि संवेदनशील विषयहरू हाम्रो नेताहरूले चलाइदिनु भयो जुन राजनीतिमा तान्न जरुरत नै थिएन। त्यो कुरा पनि मुख दर्शक भएर जनताहरूले हेरे। र तपाईँ दोस्रो संविधान सभाको त्यसको परिणाम अलिकति हेर्नुभयो भने त्यहाँ थोरै त्यही तपाईँको भाषामा भन्नुभएको अलिकति पिछौडेपन भएको, पढ्न पनि नपाएको अशिक्षित जनता, तर उसँग ब्रह्म छ, विवेक छ। हेर्नुहोस्, यो नेपाल भन्ने राष्ट्र यो चाहिँ तपाईँको सदियौँदेखि पौराणिक कालदेखि नेपाल छ, पुराणमा पनि नेपाल छ, 2000 वर्ष अगाडि रोमनको सभ्यता हुँदाखेरि पनि नेपाल छ, इतिहास हेर्नुभयो भने
इतिहास त्यस्तो गौरवपूर्ण छ हाम्रो।
यो त्यसै बनेको होइन, त्यसै रहेको होइन, यसका केही जबरजस्त वस्तुगत कारणहरू छन्। र मलाई सबभन्दा यो यहाँ आशावादी हुने तपाईँको दोस्रो संविधान सभामा यहाँ कुनै पार्टीको नाता कुनै नेताले भनेर होइन, जनताले आफ्नो विवेक परेर दुई तिनवटा कुराहरू जुन अलिकति असङ्गतिपूर्ण कुराहरू, अवाञ्छित कुराहरूलाई एउटा विभिन्न कोणहरूबाट देशभित्रको बाहिरबाट जसरी उछाल्न खोजिएको थियो पहिलो संविधान सभामा, त्यसलाई जनताले करेक्सन गरिदियो। उसले एउटा सिग्नल दियो, हेर है तिमीहरूको हामी कार्यकर्ता त हौँ, सुनुला, तर एउटा सीमा हुन्छ, त्यो लिमिट गऱ्यौ भने कोर्स दियो, मौका पनि दियो, एउटा वर्गलाई मौका दियो। र अहिले अघि यहाँले कार्यक्रमको सुरुमै भन्नुभयो दुईटा वामपन्थी दलहरू मिले र वामपन्थी दलको सामाजिक न्याय, समानता, विकास, समाजवाद भन्ने नराम्रा कुरा छैन नि ती। तर उहाँहरूलाई एक्सक्युज के थियो भने चिरा चिरामा परेको हामीले त एक महिना चलाउनै पाएनौँ भने लु त लु, एकचोटि तपाईँहरूलाई जबरजस्त 2/3 नै हुने भनेर होइन अचम्मै हुने गरी जनमत दिए जनताले। हो, अबको पोइन्टमा जनताहरू कहाँ छन् भने हेर्नुहोस्, यहाँले भन्नुभयो जस्तो हो, अशिक्षा, गरिबी, पिछौटेपन छ, नोटबाट पनि भोट किनिने अवस्था पनि हामीले देखेकै हौँ, तर सधैँ त्यो रहँदैन। र अघि म फेरि के कुरा दोहोऱ्याउन चाहन्छु भने अहिलेका ठुला दलहरूले आफ्ना यो सङ्गतिपूर्ण व्यवहार गर्नु भएन भने एउटा यी विकास र तपाईँको समृद्धि, सुशासन, भ्रष्टाचार मुक्त जनताले खोजेको त्यति हो, रोजगारी, ती कुराहरूमा एउटा पत्याउने किसिमले डिपार्चर दिन सक्नु भएन भने जुन अब दिन सक्ने सम्भावना अत्यन्तै क्षीण छ। अब अहिले हेर्नुभयो भने मेजर मुद्दामा, भ्रष्टाचारका कुरामा, कुशासनका कुरामा, तपाईँ अपचलनका कुरामा दुईटा पार्टी ठ्याक्कै एकै ठाउँ हुनुहुन्छ, बोल्नुहुन्न। अहिले हेर्नुहोस्, यत्रो तपाईँको चाहिँ यी बालुवाटारको जग्गा अपचलनको कुरो छ, काङ्ग्रेसको मुखमा मुख मुख बोल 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 मछली मुखभरि पानी हुन्छ, किनभने त्यसको सुरुवात त 48 सालकै क्याबिनेटदेखिबाट भइरहेको रहेछ, कहाँ बोल्ने त्यसको।
सत्ता पक्ष त सत्ता पक्ष भइगयो, प्रमुख प्रतिपक्ष मौन।
त्यसैले मैले यहाँले भन्नुभयो भन्दा थोरै फरक चाहिँ मैले के दृष्टिकोण राख्न चाहेँ भने अहिलेको जुन विकल्प यहाँले जुन अलि चाहिँ जटिलता हुन्छ कि भन्ने जुन आशंका गर्नुभयो, त्यसमा एउटा आशावादी कोण के छ भने जुन 10 लाख 5 लाख उहाँहरूका कार्यकर्ता हुन्, अब ती कार्यकर्ताहरूको भ्रम के टुट्यो भने हाम्रो पार्टी उहाँहरूको मोडेल के थियो, हामी चाहिँ थ्योरी अफ चेन्ज भन्छौँ विकासको मोडेल के हो, उहाँहरूको विकासको मोडेल के भने अहिलेसम्म जनतालाई दिनुभएको हामी जित्छौँ, सत्तामा गएपछि म पहिला सांसद हुन्छु या त आफै मन्त्री हुन्छु, नभए पनि मेरो पार्टीको मन्त्री हुन्छ, अनि तिम्रो छोराहरूलाई ठिकठाक पढाऊ, जागिर चाहिँ म दिन्छु त्यहाँ भनेर। अब त्यो हिसाबले मन्त्रीले सबै कार्यकर्ताको उसलाई त अब आफ्नै छोरछोरीलाई जागिर नभएर विदेश पठाउनु परिरहेछ मन्त्रीहरूको भनेपछि अब छ्याङ्ग कार्यकर्ताको तहमा पनि जब विकासलाई हाँक्ने एउटा सोच राजनीतिक पार्टीको नभएसम्म राज्य दोहन गरेर सरकारी पद बाँडेर विकासका सांसद कोषको पैसा बाँडेर अब चाहिँ यो देशमा चाहिँ हाम्रो सन्तानको भविष्य चाहिँ त्यसरी सुनिश्चित हुने रहन्छ भन्नेसम्मको बुझाइ कमसेकम हेर्नुहोस्, यो जुन कार्यकर्ताहरू उहाँले 5 लाख 10 लाख भन्नुभयो, सबै कार्यकर्ताहरू भ्रष्ट, सबै कार्यकर्ताहरू नेताको जस्तै असङ्गतिपूर्ण व्यवहार छैन। उहाँहरूले वर्षौँ आफ्नो जिन्दगी 10, 20, 30 वर्षसम्म एउटा समाजप्रतिको दायित्व, राजनीतिक उहाँहरूले समाज परिवर्तनकै लागि कमसेकम जिल्ला तहको गाउँ तहको हेर्नुभयो भने त्यो तहको जनताहरू उहाँहरूका नाममा कार्यकर्ता बनाउनु भएको छ। म त के देख्छु भने अब त्यो तहमै विद्रोह चाहिँ हुन्छ, पार्टीहरूको बुझ्छन्।
जनता बुझ्छन्, परिवर्तन अवश्यम्भावी छ। अर्को ढङ्गले एकदम संक्षिप्तमा बताइदिनुहोस् त, तपाईँ विवेकशील साझा पार्टीको प्रवक्ता पनि भएको हुनाले तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ? तपाईँहरूको यसो फेरि फुट्यो सानैमा असाध्यै, तपाईँहरू भर्खर भर्खर अङ्कुराउँदै हुनुहुन्थ्यो, फेरि विभाजित भयो।
हजुर,
अहिले चाहिँ तपाईँहरू के गर्दै हुनुहुन्छ? एक मिनटमा सक्दिनँ कृपया।
अहिले हामी के गर्दैछौँ भने यो विभाजित भइसकेको लगभग जुन हाम्रो एउटा मनोविज्ञानमा थोरै क्षति पुगेको थियो त्यसलाई हामीले रिकभर गरिसक्यौँ। हाम्रो जुन शुभेच्छुकहरू हुनुहुन्थ्यो पुनः हामीप्रति आशा, अब यो मूलधारको अहिले जुन छौँ हाम्रो युवा साथीहरू केही अलगहरू भयो, उहाँहरूले पनि अभियानहरू, उहाँहरूलाई पनि हाम्रो शुभेच्छा छ त्यसको। र अब अगाडि हाम्रो पार्टीको के गर्दैछ भने छिट्टै नै यहाँले अहिले हामी जुन यो कुराहरू गऱ्यौँ, हामीले अब यो गएको हप्तामा नै हामीले यी नीतिगत तहमा हामीले पार्टीको चाहिँ उच्च नेतृत्वको छलफलबाटै मुद्दाहरूमा केही हामी सार्वजनिक गर्छौँ, चाँडै नै सार्वजनिक गर्दैछौँ। हामीलाई अक्सर आरोप लगाइन्थ्यो राष्ट्रिय मुद्दाहरूमा उहाँहरूको अडान छैन, मान्छे त ठिकठाकका छन् तर चाहिँ राजनीतिमा विचार छैन, विचार के हो, नीति के हो, कार्यक्रम के हो भन्ने मैले हाम्रो पार्टीको नीति विभागको म नै प्रमुख हुँ। त्यसैले यहाँले जुन आँकडाहरू यी कुरा गर्नुभयो यसमा हामी मिहिन रूपले गृह कार्य गरेर एउटा विश्वसनीय हिसाबले जनतालाई चाहिँ के चाहिँ तपाईँको आशा अहिले जगाएका छौँ, अब त्यो विश्वास आर्जन गर्नको लागि हाम्रो जुन योजना, हाम्रो नीति र विकास र समृद्धिको जुन हाम्रो मोडेल हो र जुन हामीले एउटा थ्योरी अफ चेन्ज जुन अपनाएका छौँ त्यो जनतासँग संवाद गर्ने। अब हामी छिट्टै नै हामी 2-3 महिना चाहिँ हामीले ती कुराहरू, किनभने राजनीतिमा हामीले मात्रै बुझेर हुँदैन, हामीले बुझेको विकासको मोडेल जनताबाट विश्वास पनि लिन सक्नुपर्छ र सुन्नु पनि पर्छ त्यसको लागि हामी अब चाँडै नै हाम्रो पार्टीको एउटा नेतृत्व तह चाहिँ हामी जनतासँग प्रत्यक्ष अन्तर्क्रियाको लागि हामी देश दौडामा निस्किँदैछौँ। र त्यसपछि जुन अघि मैले यहाँलाई सङ्केत गरेँ, हाम्रो बुझाइ के हो भने अबको राजनीतिक विकल्प भनेको हामीले के भन्दैनौँ भने हामी वैकल्पिक पार्टी हौँ, यो देश हामीले बनाए मात्रै हुन्छ, हामी नै हौँ, अहिले हामी पार्टीको नेतृत्वमा छौँ त्यो हामी भन्दैनौँ। हाम्रो लागि मुद्दा प्रधान हो, हाम्रो लागि जनताको आकाङ्क्षा प्रधान हो र त्यो मुद्दामा हामी एउटा बृहत एउटा सहकार्य खोज्छौँ। र हामीले अहिले यो पार्टीलाई यो तहसम्म ल्यायौँ। अब यहाँबाट देशको आर्थिक सामाजिक रूपान्तरण गर्नको लागि हाम्रो प्रयास मात्र पर्याप्त नहुन सक्छ। त्यसैले सबैभन्दा पहिला हामी एउटा प्रश्न के सोध्छौँ भने सबैलाई, अरू पार्टीका नेताहरू त्यहाँ पनि असल मान्छेहरू हुनुहुन्छ, जिल्ला तहमा भन्नुहोस् केन्द्र तहमै पनि हाम्रो एजेन्डासँग नजिक हुने मान्छे त्यहाँ पनि हुनुहुन्छ र हामी खुल्ला रूपमा अब यो 4-6 महिना चाहिँ हामी राष्ट्रिय बहस छेड्छौँ र के प्रश्न सोध्छौँ भने तपाईँहरूको यही पार्टीसँग विश्वास छ, यही दुईटा पार्टीले सामाजिक आर्थिक रूपान्तरण गर्छन्, तपाईँहरूको बुझाइ नपुगेको, तपाईँहरू व्यावसायिक मान्छे, राजनीति तपाईँहरू बुझ्नुहुन्न, यही पार्टीले गर्छ नि भन्यो भने त्यो पनि हामीलाई बुझाइदिनुहोस्। हामी यो राजनीति हुनकै लागि पार्टीको प्रवक्ता र संयोजक हुने रहरले नै यो अभियान सुरु गरेका होइनौँ। होइन, तपाईँहरूको पनि त्यसबाट चाहिँ एउटा मोह त भङ्ग भइसक्यो। यसमा त अहिलेसम्म पटक पटक टेस्ट भएर उहाँहरू फेल भइसक्नुभयो। विकल्प चाहिने हो भने विकल्पको एउटा प्लेटफर्म हामीले बनाएका छौँ। हामी कुनै आग्रह पूर्वाग्रह हाम्रो छैन, हाम्रो आग्रह एउटै छ, नेपाली जनताको आकाङ्क्षा, नेपाली जनता र यो राष्ट्रप्रति अब अन्याय हुनु हुँदैन। यो सार्वभौम राष्ट्र हो, गौरवपूर्ण इतिहास भएको राष्ट्र हो। हाम्रा परम्परा, संस्कृति, हाम्रा धरोहरमा हामी कहीँ पनि, हामी गरिब हुँदा पनि सबै नेपाली छौँ भनेर शिर ठाडो गर्ने ती हाम्रा अग्रजहरूले त्यो धरोहर दिएका छन्, त्यो नासो सुम्पेका छौँ। र त्यसको लागि हाम्रो पार्टीको मात्रै म तपाईँको यो कार्यक्रम मार्फत पनि म के आह्वान गर्न चाहन्छु भने सबै सकारात्मक सोच र यो देशको आफ्नै जीवनकालमा सामाजिक आर्थिक रूपान्तरण चाहनेले यो प्लेटफर्मलाई साझा प्लेटफर्म सम्झिदिनुहोस्। हामी त देश घुम्दै जाँदा कार्यकर्ता खोज्न होइन, नेता खोज्ने दौडमा हामी निस्किँदैछौँ र हामीलाई आत्मविश्वास छ। यो विकल्प हामीले चाहेको विकल्प होइन, राष्ट्रले चाहेको विकल्प, राष्ट्रको आवश्यकताको विकल्प, हाम्रो आग्रहको विकल्प होइन। हामी त्यो विकल्पको लागि खुला छौँ र यो साझा प्लेटफर्म हो र त्यसमा हामी विकल्प दिनलाई मैले अघि नै यहाँलाई भने हाम्रोबाट हाम्रो प्रयासले मात्र पर्याप्त नहुन सक्छ, साझा प्रयास भयो भने असम्भव छैन।
शुभकामना है तपाईँलाई, तपाईँलाई सफलता प्राप्त हो।
हस्, यहाँले पनि मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, कार्यक्रममा आइदिनु धन्यवाद छ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर सूर्यराज आचार्य, विकासविद, पूर्वाधारविद तथा प्रवक्ता विवेकशील साझा पार्टीका। पछिल्लो देखेको नेपालको समग्र तस्बिर उप विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला।